बहुदल हुँदै, प्रजातन्त्र हुँदै, अब लोकतन्त्र गणतन्त्र हुँदै, अब यो धर्मनिरपेक्षता घोषणा भइसकेको अवस्थामा पनि धर्म विधि गर्दाखेरि र धर्म सम्बन्धी हैन अभ्यास गर्दाखेरि, सुसमाचार प्रचार गर्दाखेरि साथीहरू सताइनु परेको छ विगतदेखि वर्तमानसम्म। यो बडो विडम्बना छ। तर यो सबै कुरा सधैँ रहन्न, सधैँ रहन्न। अस्ट्रेलिया, अमेरिका, युरोप, हामी त्यहाँ भन्छौँ त्यहाँ एकदम स्वतन्त्रता छ, त्यहाँ पनि स्वतन्त्रता छैन। मलाई त्यहाँ अस्ट्रेलियाको रोडमा लात्ती हाने एकजनाले थप्पु लाए, दुई चारजनाले प्रहरी बोलाए, तर प्रभुले सुरक्षा दिनुभयो है, प्रभुले सुरक्षा दिनुभयो। आज पनि म भर्खर लगनखेलको बीच सडकमा प्रचार गरेर आएको, प्रभुले सुरक्षा दिनुभयो। प्रभुको अनुकूल समय यही हो, गर्ने अहिले हो। एउटा भाइ मरेको ठाउँमा अर्को भाइ मर्न जाने हो प्रभुमा है। अनि मर्नु भनेको चाहिँ फेरि त्यो शारीरिक मृत्युको मैले कुरा गरेको होइन, प्रार्थनामा चाहिँ हामी चाहिँ होइन चाहिँ सेक्रिफाइस गर्नु पर्यो, उसको लागि इन्भेस्ट गर्नु पर्यो। प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सबै निकायहरूमा हजुरहरू गइरहनु भएको छ। यो सानो कुरा होइन, साधारण कुरा होइन। इसाईहरूको त्यहाँ पहुँच थिएन, कसैले फुर्ती नलाए हुन्छ, इसाईहरूको त्यहाँ पहुँच थिएन, तर परमेश्वरले त्यो पहुँच बनाइदिनु भयो। आज गाउँमा सताइएका, घृणामा परेका मानिसहरू आज हामी पास्टर भयौँ, लिडर भयौँ। आज आफ्नो जाति समुदायको लागि बोल्न सक्ने सामर्थ्य राख्ने भयौँ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री गणहरूसँग, सांसद गणहरूसँग हाम्रा मानिसहरूको लागि वकालत गर्ने त्यो सामर्थ्य हामीलाई मिल्यो। यो सबै परमेश्वरको अनुग्रहबाट मिलेको। यसकारण अनुग्रह छँदै, अनुग्रह हुँदै चाहिँ हामीले परमेश्वरले दिनुभएको काम चाहिँ पुरो गर्नुपर्छ। म राष्ट्रिय ख्रीष्टियन महासंघ नेपालले यो दशक यता गरेको उपलब्धिहरूसँग म राम्रो परिचित छु र राष्ट्रिय ख्रीष्टियन महासंघ नेपालसँग म विगतदेखि नै साथमा छु र परमेश्वरको अनुग्रहले राष्ट्रिय ख्रीष्टियन महासंघ जस्तो महान संस्था, एउटा आदरार्थ संस्था, एउटा पवित्र संस्था र पवित्र जनहरूले चाहिँ सुरुवात गरेर पवित्र जनहरूको तर्फमा वकालत गरिराखेको र आफ्ना मानिसहरूको पक्षमा निरन्तर पैरवी गरिराखेको एउटा सशक्त र शक्तिशाली संस्था हो। यो एउटा नेपालको लागि एउटा गरिमा हो, एउटा नेपाली इसाईहरूको लागि एउटा गरिमा हो। यसमा व्यक्ति वा विशेषका कुरा छैनन्, यो सिङ्गो नेपाली इसाईहरूको प्रतिनिधित्व गर्ने एउटा संस्था हो। यसमा को सानो, को ठुलो, को धनी, को गरिब, कुन वर्गबाट, कुन जातिबाट, कुन समुदायबाट, कुन पदबाट भन्ने कुरा छैन। हामी सबै परमेश्वरको राज्यबाट छौँ र हामी सबैले परमेश्वरको राज्यमा नै गर्दै आइरहेको र अहिले पनि हामी परमेश्वरको राज्यमा नै गरिराखेको कारणले गरिकन म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय ख्रीष्टियन महासंघ नेपाललाई बचाउँ, यो संस्थालाई अझ संस्थागत गरौँ, व्यवस्थित गरौँ, मर्यादित बनाऊँ, यसलाई अझ पवित्रता र धार्मिकतालाई होइन, अनि त्यो थाती राखेर त्यो परमेश्वरको भयलाई, परमेश्वरको वचनलाई चाहिँ शिरोपर गरेर होइन, उहाँको होइन महिमा हुने तवरबाट त्यो आत्माको त्यो शक्तिमा, ज्ञान बुद्धिमा चाहिँ काम गर्दै जाउँ। नेपाल राज्यले मात्र होइन, अहिले सिङ्गो धेरै राज्यले चाहिँ नेपाली इसाईहरूलाई कदर गर्न लागेको छ। नेपाली इसाईहरू त्यहाँनिर स्वाभिमानी एउटा जीवन ख्रिस्टमा जिउँदैछन् है। बडो दुःखको कुरा छ, नेपाल राष्ट्रमा बहुदल हुँदै, प्रजातन्त्र हुँदै, अब लोकतन्त्र गणतन्त्र हुँदै, अब यो धर्मनिरपेक्षता घोषणा भइसकेको अवस्थामा पनि धर्म विधि गर्दाखेरि र धर्म सम्बन्धी होइन अभ्यास गर्दाखेरि, सुसमाचार प्रचार गर्दाखेरि साथीहरू सताइनु परेको छ विगतदेखि वर्तमानसम्म। यो बडो विडम्बना छ। तर यो सबै कुरा सधैँ रहन्न, सधैँ रहन्न। अस्ट्रेलिया, अमेरिका, युरोप, हामी त्यहाँ भन्छौँ त्यहाँ एकदम स्वतन्त्रता छ, त्यहाँ पनि स्वतन्त्रता छैन। मलाई त्यहाँ अस्ट्रेलियाको रोडमा लात्ती हाने एकजनाले थप्पु लाए, दुई चारजनाले प्रहरी बोलाए, तर प्रभुले सुरक्षा दिनुभयो है, प्रभुले सुरक्षा दिनुभयो। आज पनि म भर्खर लगनखेलको बीच सडकमा प्रचार गरेर आएको, प्रभुले सुरक्षा दिनुभयो है। अहिले हामी चाहिँ प्रार्थना गरिरहेका छौँ, प्रभुको अनुकूल समय हेरिराखेका छौँ है। प्रभुको अनुकूल समय यही हो, गर्ने अहिले हो। एउटा भाइ मरेको ठाउँमा अर्को भाइ मर्न जाने हो प्रभुमा।
अनि मर्नु भनेको चाहिँ फेरि त्यो शारीरिक मृत्युको मैले कुरा गरेको होइन, प्रार्थनामा चाहिँ हामी चाहिँ होइन चाहिँ सेक्रिफाइस गर्नु पर्यो, उसको लागि इन्भेस्ट गर्नु पर्यो। मैले उहाँ हाम्रो महासङ्घको प्रवक्ताज्यूलाई मैले अस्ट्रेलियाबाट अनुरोध गरेको थिएँ, उहाँको केशव आचार्यजीको पेशी हटाइदिनुहोस्, लम्ब्याइदिनुहोस्, अझै लम्ब्याउन मिल्छ, कानुन व्यवसाय साथीलाई भन्नुहोस्, निवेदन हाल्नुहोस्, मिल्छ, हामी पछि फेरि बहस गरौँला, लम्ब्याउँ। उनीहरूले आफ्नो रणनीति बनाएर हाम्रा मान्छेलाई हाल्दैछन् भने हामी पनि आफ्नो रणनीति बनाएर अघि जाउँ। कानुनी राज्यमा कानुनी तवरले मात्र काम गर्न सकिन्छ है। अनि अलौकिक शक्ति प्रदर्शन हुनु हो भने परमेश्वरले दिनुभएका निकायहरूलाई पनि हामीले चलाउन सक्नुपर्छ। प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सबै निकायहरूमा हजुरहरू गइरहनु भएको छ, यो सानो कुरा होइन, साधारण कुरा होइन। इसाईहरूको त्यहाँ पहुँच थिएन, कसैले फुर्ती नलाए हुन्छ, इसाईहरूको त्यहाँ पहुँच थिएन, तर परमेश्वरले त्यो पहुँच बनाइदिनु भयो। आज गाउँमा सताइएका, घृणामा परेका मानिसहरू आज हामी पास्टर भयौँ, लिडर भयौँ, आज आफ्नो जाति समुदायको लागि बोल्न सक्ने सामर्थ्य राख्ने भयौँ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री गणहरूसँग, सांसद गणहरूसँग हाम्रा मानिसहरूको लागि वकालत गर्ने त्यो सामर्थ्य हामीलाई मिल्यो। यो सबै परमेश्वरको अनुग्रहबाट मिलेको। यसकारण अनुग्रह छँदै, अनुग्रह हुँदै चाहिँ हामीले परमेश्वरले दिनुभएको काम चाहिँ पुरो गर्नुपर्छ। भोलि थाहा छैन कसैलाई। मैले पास्टर गुरुभाइ रोबर्ट कार्तालाई नेपालमा आउने बित्तिकै पहिलो चाहिँ उहाँलाई गएर भेट्छु भन्ने इच्छा रह्यो, तर उहाँलाई अघि नै परमेश्वरले अनन्त राज्यमा बोलाउनु, म अहिले आएँ, मेरो लागि त्यो समय रहेन। यसकारण समय अहिले हो, भोलि होइन। भोलि त के हुन्छ परमेश्वरलाई मात्र थाहा छ। परमेश्वरले अहिले दिनुभएको छ, जुटौँ नफुटौँ। धेरैपल्ट फुटिसके साथीहरू, धेरै मैले देखेको पनि हो, म प्रत्यक्षदर्शी पनि हुँ र म त्यसको गवाही पनि हुँ। कतिवटा कुराहरू मिल्दैनन्, कति कुराहरू मिलेको छैन, सबै मिलेको कहीँ पनि हुँदैन। सबै नमिलेकोलाई ल्याएर परमेश्वरले उहाँ आफ्नो राज्यमा अनि उहाँले चाहिँ मिलाउनुहुन्छ, बनाउनुहुन्छ र मिलाएर राख्नुहुन्छ। है, त्यो मन चाहिँ ल्याउँ। है, परमेश्वरको वचन हामी पाठ गर्छौँ, पढाउँछौँ, शिक्षा दिन्छौँ, घोषणा गर्छौँ। है, ठुला ठुला शिक्षा हासिल गरेका छौँ, हामीसँग डिग्री छ, हामीसँग के छैन? मात्र हाम्रो हृदय, मात्र हामीमा खै प्रेम, प्रेम।
अलिकति छोड्थ्यो होला यो
अनि त्यो कुरा चाहिँ अनि हामीमा भयो भने राष्ट्रिय ख्रीष्टियन महासंघ नेपालले जुन आज जुन फड्को मारेको छ, जुन एउटा इतिहास कायम गरेको छ, यो अझ संस्थागत हुन सक्छ। अब हामी विदेशमा पनि लागि परेको छौँ। अब विभिन्न देशहरूमा राष्ट्रिय ख्रीष्टियन महासंघ नेपालले आफ्नो चाहिँ निकायहरू खडा गरिराखेको छ। हामी जस्तो पछिल्लो समयको यहोशूहरू खडा भइराखेका छौँ। अघिल्लो समयमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी पछ्याउँदैछौँ, हामी तपाईँहरूलाई हेर्दैछौँ, हामी तपाईँहरूलाई हेरिरहेछौँ। तपाईँहरूले ख्रिस्टलाई हेर्दै हुनुहुन्छ, हामी ख्रिस्टको साथसाथै तपाईँहरूलाई हेर्दैछौँ। म परदेशमा छु त के, म त्यहाँ पनि ख्रिस्टको नै घोषणा गरेँ, ख्रिस्टकै सुसमाचार घोषणा गरिरहेको छु र क्रिस्चियनहरूकै लागि प्रार्थना गरिरहेको छु। म परदेशमा छु, यहाँ तपाईँहरू रुँदा म पनि रोइरहेको छु प्रार्थना। यसकारण म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु जो काम गरिसक्नु भएछ। आउने दिनहरूमा धेरै काम गर्नु छ, मिलेर हातेमालो गरौँ। मेरो तर्फबाट, मेरो इन्टायर टिमको तर्फबाट र मेरो मिनिस्ट्रीका साथीहरूको तर्फबाट जे जस्तो किसिमको सहयोग गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ। यहाँको विभिन्न निकायसँग म राम्रोसँगले परिचित छु, यहाँको कानुनसँग परिचित छु, पुलिस प्रशासनसँग परिचित छु, राजनीतिसँग परिचित छु, यहाँको चाहिँ सबै गन्दगीसँग परिचित छु। ख्रिस्टले मलाई त्यही गन्दगीबाट चुनेर निकाल्नु भयो। अनि यही गन्दगीमा भएका मानिसहरूलाई बचाउनलाई र आफ्ना मानिसहरूको तर्फमा बोल्नलाई, अनि यो बोल्ने कुरामा चाहिँ होसियारी चाहिँ पुर्याउनुपर्छ। यही बोलीका कारणले कति साथीहरू दायाँ बायाँ हुन सक्छन्। त्यसकारण हाम्रो बोलीमा पनि चाहिँ हामीले अलिकति चाहिँ नियन्त्रण गऱ्यौँ, अलिकति कन्ट्रोल गऱ्यौँ भने अनि सायद परमेश्वरको प्रेमलाई त्यसलाई अझ प्रगाढ बनाएर लानलाई हामीलाई टेवा पुग्छ। अन्तमा म यहाँहरू सबैलाई धेरै धन्यवाद भन्छु। मलाई राष्ट्रिय ख्रीष्टियन महासंघ नेपालले यत्रो पवित्र संस्था, यस्तो संस्थागत संस्था, यस्तो महान संस्था, यतिका गुरुजनहरू, मेरो आदरणीय जनहरू, म यहाँहरू सबैभन्दा कान्छो पछिल्लो पुस्ताको मान्छे, अनि मलाई यसरी विश्वास गरेर प्रभुको राज्यमा यसरी आफ्ना मानिसहरूको लागि काम गर्ने यो अवसर दिनुभएको छ। म मेरो तर्फबाट मनले, वचनले, कर्मले, प्रार्थनासहित सबै कुरा गर्नेछु।
यहाँहरूलाई फेरि पनि म धन्यवाद भन्छु। म त्यति धेरै जान्दिनँ, म सडकमा प्रचार गर्दै हिँड्ने मान्छे हो। अलिकति सभा सेमिनार नगरेको धेरै वर्ष भयो। नेपाल छोडेपछि म त्यस्तो कुरादेखि उ भयो। बोल्ने कुराहरूमा केही त्रुटि कमी कमजोरी भयो भने यहाँहरूले मलाई भाइ, सानो भाइ सम्झेर क्षमा गरिदिनु होला। हस्, जय मसीह।
म उहाँको मृत्युसम्म एकै रूपको भएर उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति र उहाँको शासनाको सङ्गतिलाई बुझ्न सकौँ, सङ्गतिलाई बुझ्न सकौँ। म उहाँको ख्रिस्टमा मर्यो भने उहाँसँगै जिउनेछौँ, ख्रिस्टमा मर्यो भने उहाँसँगै जिउनेछौँ। हामीले सयौँ भने, हामीले सयौँ भने ख्रिस्टसँगै राज्य पनि गर्नेछौँ। उहाँसँगै म मर्न सकौँ, उहाँसँगै म जिउन सकौँ, उहाँसँगै म मर्न सकौँ, उहाँसँगै म जिउन सकौँ। म उहाँको मृत्युसम्म एकै रूपको